पञ्चायत खाएर देश खाएर शेष भएकी बुढी आमै होइन, अब झन्डै झन्डै 100 वर्ष पुग्न लागेकी आमै, जसको भनिन्छ हरेक आशीर्वचनहरू भविष्यवाणी हुनसक्छ, उहाँले आशीर्वचन दिइसक्नु भएको छ। मेरो आँखाबाट आँसु पनि आयो, म पनि भावुक भएँ। र यो हिसाबले हेर्दा अहिलेको समयको निष्कलङ्क फिगर भने फेरि हर्क साम्पाङजी नै हो।
पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हर्क साम्पाङलाई बिदाई गर्न एयरपोर्ट पुग्नुभयो, खदामालाले सम्मान गर्नुभयो, तर यत्रो चाहिँ नि प्रोग्राम भयो, किन आउनु भएन भेट्न चाहिँ सर?
यस्तो हो, हर्क साम्पाङज्यूसँगको मेरो व्यक्तिगत मित्रता राजनीतिक सम्बन्धभन्दा धेरै माथि उठेको सम्बन्ध हो, मानवीय सम्बन्ध हो। उहाँको म अनन्य मित्र हुँ र उहाँले पनि सायद मलाई एउटा साथी नै सोच्नुहुन्छ। टेक्निकली म बढी व्यस्ततामा रहनाले, मेरो भर्खरै सानो नानी भएको छ, मैले अलि घरमा समय दिनुपर्ने हुनाले बिहानको समय म बाहिर निस्किन पाउँदिनँ, welcome गर्ने प्रोग्राममा म जान पाइनँ एयरपोर्टमा। फेरि मलाई सही समयमा सही सूचना पनि आएन होइन, विभिन्न खाले सूचना आयो, म भ्रमित भएँ। अब त्यो बेलामा तपाईँसँग कन्ट्याक्ट गर्न पनि सकिनँ मैले, सरी। त्यसकारण एयरपोर्टमा छुटेको कुरा यो छँदैछ। बाँकी शानदार प्रशिक्षणको कुराको भिडियोहरू बाहिरिएको छ, म उहाँलाई सेल्युट गर्छु, अत्यन्तै राम्रो प्रशिक्षण दिनुभएछ। उच्च कोटिको प्रशिक्षणबाट म पनि एकदम भावुक भएँ, धेरै राम्रो छ। अब जहाँसम्म त्यो प्रशिक्षणमा म छुटेको कुरा छ, त्यसमा मलाई निम्ताइएको भए प्रशिक्षकको रूपमा म पनि गएर बोल्थेँ होला होइन, मैले पनि आफ्नो मोटिभेसनल स्पिच दिन्थेँ होला अथवा म त्यहाँ सहभागी हुन्थेँ होला। मैले सूचना नपाएको हुनाले त्यस्तो भएर मलाई एउटा कुरा के लागिरहेको थियो भने हर्क साम्पाङज्यूको यो भिजिट, यो ट्रिप चाहिँ 3-4 दिनको होला, कमसेकम 3-4 दिनमा हामी मजाले बातचित गर्नेछौँ। मैले तपाईँलाई पहिला भनेको थिएँ नि, रातभरि बसेर बातचित गर्न मन छ उहाँसँग भनेर। अब उहाँको ठ्याक्कै एक रात मात्रै रहेछ समय यहाँ, फेरि आफ्नो मेयरसिप सम्हाल्नको लागि उहाँ धरान गइहाल्नुभयो। त्यसकारण अन्तिममा भ्याइ नभ्याइ थियो, भद्रकुमारी घलेज्यू कहाँ जानुभयो, आशीर्वचन लिनुभयो, देश चलाउने भविष्यमा आफू प्रधानमन्त्री हुने कुरा उहाँ आशीर्वाद लिएर आउनुभयो। र त्यसपछिको कुरा त तपाईँलाई थाहा छ, म एयरपोर्ट गएँ, त्यहाँ पनि 200-400 साथीभाइ हुनुहुन्थ्यो, मिडियाहरूको खचाखच थियो, त्यहाँ गएर मैले बिदाई गरेँ होइन, भव्य बिदाई भयो। उहाँले पनि अँगालो मार्नुभयो, म पनि भावुक भएँ। र उहाँले मलाई के भन्नुभयो भने तपाईँको भिडियो हेरिरहेको छु, एकदमै राम्रो बोल्नु भएको छ, धन्यवाद पुण्यजी भन्नुभयो, हामी फोनमा कुरा गरौँ भन्नुभयो। अब योभन्दा के चाहियो मलाई? म हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेका आदरणीय महान मेयर हर्क साम्पाङज्यूको काम, उहाँको योगदान, उहाँको जुन खालको प्रकृति प्रेम, जुन खालको विकास सम्बन्धी उहाँको चिन्तन छ, त्यो साँच्चै स्तुत्य छ, सलाम गर्न लायक छ। र उहाँलाई म 21 तोपको सलामी मनमा नै दिन्छु, उहाँ धेरै असल हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म यति भन्छु कि वास्तवमा हर्क साम्पाङज्यू महान जनमेयर हो र उहाँसँग एक माघले जाडो जान्छ भने जस्तो एक दुई क्षण भेट नहुँदैमा उहाँसँगको आत्मीयता पातलिँदैन। म एकदम खुसी छु, I am so glad.
हजुर, जस्तै काठमाडौँमा यसपालि भव्य सम्मान भयो, त्यहाँनिर र्याली गरियो, बाइक र्याली गरियो, त्यहाँ करिब करिब पनि तपाईँको 600-700 अराउन्ड मान्छेहरू जम्मा भएका थिए होइन। सुरक्षाको हिसाबले, सम्मानको हिसाबले यो अलिक बृहतै भयो। धेरैले यहाँ बालेन सिटी बालेन सिटी भन्ने गरिन्छ, जसरी धरानमा चाहिँ हर्क सिटी भने जस्तै। अब बालेन सिटीमा आएर होइन यतिको यो सम्मान पाउनु हर्कसम्मको क्रेज त बढ्दै गएको देखिँदैन सर, यस विषयमा चाहिँ तपाईँको भनाइ के छ sir?
Kathmandu is not only metropolitan city, it is the capital city. यो केवल महानगरपालिका मात्रै होइन, देशमा 4-5वटा महानगरपालिका छ, त्यो मध्ये एउटा महानगरपालिका भन्नु हुँदैन। यो त क्यापिटल सिटी हो, देशको राजधानी सहर हो। काठमाडौँको मुटुमै रहेको एयरपोर्टमा भ्याइ नभई सुरक्षाकर्मीहरू समेत ओहो हो भनेर आँखा च्यातेर हेर्ने अवस्था, सम्भवतः कुनै मन्त्री प्रधानमन्त्री आए भन्दा तीव्र स्वागत होइन, राजा आउँदा पनि एक खालको होल थियो। र हर्क साम्पाङ जनताको छोरो, यस्तो लाग्थ्यो कि किराँती मिथकीय शासक एलम्बर त्यहाँ उद्भव हुनुभएको छ, प्रकट हुनुभएको छ र सबैले हाई हाई गरिरहेका छन्। त्यस्तो दृश्य देखियो। मैले सम्भवतः नेपालको इतिहासमा एउटा मेयरको क्रेज यति धेरै, अब मैले स्वीकार्नुपर्छ, बालेन शाह र हर्क साम्पाङज्यू जति क्रेज कसैको पनि देखाएको छैन। त्यसो त उहाँ
होइन, उहाँले त भन्नुभयो मैले जिन्दगीमा कहिले सोचेको पनि थिइनँ।
काठमाडौँमा आएर हर्क साम्पाङ जिन्दाबादको नारा लाग्छ भनेर भन्नुभयो त
होइन, जिन्दाबाद त मनमा नै धेरैले भनिसकेका छन्, देश विदेशमा रहेका हो।
होइन? अब यो नारा जुलुससहित एक प्रकारको यो हजुर स्कटिङ गरेर लग्यो नि त, एक प्रकार त्यो पनि सुरक्षाकर्मीले होइन, जनताले स्कटिङ गरेर कार्यक्रम स्थलसम्म लग्यो नि त।
होइन, त्यो असाधारण स्वागत यस हो, त्यसको लागि उहाँ योग्य हुनुहुन्छ। उहाँ त्यसकारण त्यो सम्मान पाउन योग्य हुनुहुन्छ। जुन कारण खोतल्ने हो भने उहाँको योगदानमा जानुपर्ने हुन्छ। उहाँले देशवासीको निम्ति हातमा ठेला उठाएर, ढुङ्गा बोकेर, जोखिम मोलेर, जनवार जस्ता मान्छे, मान्छे जस्ता जनवारहरूसँग भिडेर, जिउ ज्यानलाई जोखिममा राखेर हर्क साम्पाङज्यूले यो देशको ठुलो सेवा गर्नुभएको छ निस्वार्थ भावमा। त्यसकारण सबैले उहाँ एउटा जननेताको रूपमा उद्भव हुँदै हुनुहुन्छ र उहाँमा त्यो क्वालिटी छ, जनमेयर हो। भविष्यमा उहाँ धरानबाट निकै माथि उठेर देशको नेतृत्व गर्नुहुन्छ भन्ने सोचेरै
अब यति बेला हर्क साम्पाङको सङ्गठन व्यापक रूपमा विस्तार भइरहेको छ, धरानमा मात्र होइन, धरान बाहिर होइन, पूर्वको त अधिकांश जिल्लामा अहिले सङ्गठन विस्तार भइसकेको अवस्था छ, विदेशमा पनि तपाईँको अहिले धेरै ठाउँमा विस्तार भइसकेको छ। अब यो हिसाबले हर्क साम्पाङ साङ्गठनिक हिसाबले पनि बलियो र आर्थिक हिसाबले पनि बलियो बन्दै गएको पनि देखिन्छ। यसले गर्दा चुनावमा चाहिँ व्यापक प्रभाव पर्ने अवस्था हो कि भन्ने पनि बुझ्न सकिन्छ। कसरी विश्लेषण गर्नुहुन्छ यसलाई चाहिँ?
पक्कै पनि अहिले हर्क साम्पाङज्यू र टिम हर्क देशव्यापी आक्रामक सङ्गठन विस्तारको क्रममा छ। डायस्पोरा नेपालीहरू जहाँ जहाँ छरिएका छन्, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भनेर नेपालीत्व कायम गरेका हर नेपालीहरूले हर्क साम्पाङज्यू जिन्दाबाद भन्दै आफूलाई एकताबद्ध गराएका छन्, उहाँको अभियानमा जोडिएका छन्। अब जहाँसम्म मलाई लाग्छ यो उहाँको अभूतपूर्व सफलता हो, किनभने हामी जस्तो गरिब दुखी रोगी असहायलाई 30 लाख सहयोग गर्ने मान्छेहरूको पनि उहाँलाई आशीर्वाद छ। क्यान्सर पीडित, मृगौला पीडित सबैले उहाँलाई समर्थन गरेका छन्। त्यसै गरी यो देश बन्नुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, अनियमितता हुनु हुँदैन, zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अप्नाउनुपर्छ भन्नेहरूले पनि उहाँलाई माया गरेको अवस्था छ। त बाँकी रह्यो अब अहिलेको रियलिस्टिक एप्रोच, अलिकति क्रिटिकल कुरा गरौँ है, किनभने हामीले सधैँ लिफापोतीको कुरा पनि गर्नु हुँदैन।
हो हो हो।
मलाई लाग्छ मेची टु महाकाली 77 जिल्लामा ठाउँ ठाउँमा उहाँको नाम नसुन्ने को होला? हरेक पालिकामा उहाँलाई चिन्दछन्, हरेक ठाउँमा उहाँको नाम एउटा ब्रान्डको रूपमा स्थापित छ। हर्क साम्पाङज्यूको हातमा ठेला छ, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा उहाँ खटिनु भएको छ, उहाँ स्वच्छ हुनुहुन्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिज छ, साललाल जोडिएको एउटा चिज हो, त्यसलाई खारेज गर्नुपर्छ भनेर राष्ट्रियताको झन्डा बुलन्द गर्ने, कालापानीले लिम्पियाधुरा भनेको नेपालको अभिन्न अङ्ग हो भन्ने मान्यता स्थापित गर्ने व्यक्तित्व हो हर्क साम्पाङ। पानी खुवाउनुपर्छ, जनतालाई सुख दिनुपर्छ, भत्काउनु हुँदैन, निर्माण गर्नुपर्छ, गरिबमुखी अर्थतन्त्र बनाउनुपर्छ, देश विकसित गर्नुपर्छ, समृद्ध गर्नुपर्छ, पर क्यापिटा इन्कम बढाउनुपर्छ, विदेशी मुद्राको सञ्चित बढाउनुपर्छ, अनि विदेशी परनिर्भरता घटाउनुपर्छ, उद्योग व्यवसाय स्थापना गर्नुपर्छ, माया धरानी नामक बेसार फ्याक्ट्री पछि अब साबुन फ्याक्ट्री स्थापना हुनुपर्छ र देशमा प्रतिभाहरूलाई एउटा मौका दिनुपर्छ, देश समुन्नत बनाउनुपर्छ भन्ने एक खालको हर्क साम्पाङ डक्ट्रिन भन्छु म यसलाई। हर्क साम्पाङज्यूको यो नीति जचेको छ। तर यहाँ समस्या के छ भने नेपालको अहिलेसम्मको विडम्बना भनेको यहाँ असल मान्छे सफल भएर गलत मान्छे सफल भयो। ध्यान दिनु होला है मेरो कुरा, को असल मान्छे जहिले फ्लप खायो, आयो आदि ल्यायो, तुफान ल्यायो, रूपचन्द विष्ट जस्तो बन्यो, तर ऊ असफल भयो। मदन भण्डारी प्रयोगमा आउनै सकेनन्, पुष्पलाललाई देशले परीक्षण गर्नै पाएन। अनि असल असल मान्छे कि त दरकिनार आए कि मरे कि राजनीतिमा असफल भयो। हो, यो कन्टिन्युटी जर्क गरेर अहिलेको विडम्बना अन्त्य गरेर हर्क साम्पाङ ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने जस्तै, आदरणीय राष्ट्रकवि माधव घिमिरेले भने जस्तै वा इन्द्रबहादुर राईजीले म्याजिक रियालिजममा भने झैँ एउटा जादुई यथार्थ लिएर उहाँ आउनु भएको छ। मलाई लाग्छ उहाँ पछाडि हट्नुहुन्न, तर उहाँले यहाँनिर अलिकति डिप्लोमेटिक मुभ पक्कै गर्नुपर्छ। यहाँ भइदियो के भने हर्कजीले एउटा पार्टी टुकडी गठन गर्ने, बालेनजीको अर्को टिम, रवि लामिछानेको फेरि रासपाको आक्रामक सङ्गठन। अब रासपाको के छ भने पुरानो स्थापित दलको लय पनि समाएका छन्, नयाँ मोडरेट पद्धतिमा पनि उनीहरूले अप्नाएका छन्। र मान्छेलाई पनि के छ भने रासपै बलियो छ कि क्या, भोट किन खेर जान दिने। हर्क साम्पाङका फ्यानले पनि भोलि यस्तो नहोस् कि यो क्षेत्रमा त राजसभाको प्रभाव बढी रहेछ, आखिर हर्कजीलाई समर्थन गर्नु पनि एकै हो, रविजीलाई पनि एकै हो भनेर त्यहाँ सोटोटोटो मत त्यतातिर जान सक्छ। त्यसको लागि हर्कजीले के गर्नु पर्यो भने पूर्वमा त उहाँलाई च्याउनै पर्दैन, मैले देखेको नयाँ स्थापित दलहरूमध्ये उहाँकै झन्डा लहराउने हो। अब काठमाडौँमा पनि उहाँको राम्रो छ, तपाईँले भने जस्तो देश विदेश सबै ठाउँमा छ, विदेशको भोट ब्याङ्कले खासै असर गर्दैन नेपालमा, तर त्यहाँको समर्थनको विशेष अर्थ हुन्छ।
हो हो।
उहाँले के गर्नुपर्छ भने म उहाँलाई यो भन्दिनँ कि रवि लामिछानेसँग पार्टी एकीकरणै गरेर जानुहोस् भन्दिनँ, सक्नुहुन्छ भने त्यो गर्नुहोस्। त्यो गर्दा मैले के देखिरहेको छु भने रवि लामिछाने पछि राजसभाको अध्यक्ष भने हर्क साम्पाङज्यू हो, उहाँ राष्ट्रपति प्रधानमन्त्री हुने इच्छा पुरा हुन्छ। किनभने राजसभाको बारेमा जति क्रिटिकल मत राखे पनि राजसभा आफैमा नयाँ मान्छेले खचाखच भएको पार्टी हो। अब जहाँसम्म त्यो गर्न सक्नुहुन्न भने सहकार्य त गर्न सकियो, चुनावी तालमेल गर्न सकियो। जहाँ हर्क साम्पाङले उम्मेदवार उठाउनुहुन्छ त्यहाँ रविजीले नदिने, बालेनजीले नदिने, अथवा बालेन र हर्क त एकै ठाउँमा पनि जान सक्छन्। त्यसकारण मैले भन्न खोजेको यदि उहाँले चुनावी ट्याक्टिस राम्रो अप्नाउनु हो भने नि नपत्याउने खोलोले बगाउँछ, साह्रै ठुलो वैकल्पिक शक्तिको रूपमा उहाँ उदाउनुहुन्छ।
अब कुरो कस्तो छ भन्दाखेरि हुन त अब भन्नेले कतिपयले विश्लेषण आफ्नै हुन्छ, कतिपयले के भन्छन् भने राजसभाको सिट पहिला जति पनि अब यो चुनावमा आउँदैन भनेर पनि त्यो कोणबाट पनि विश्लेषण गर्छन्। तर अब बढ्ला सिट त होइन, अब किनभने फ्रस्ट्रेसन छ नि त पुराना दलहरूबाट, त्यो फ्रस्ट्रेसन मतहरू त्यता जान्छन् नै पक्कै पनि। तर राजसभाको काम हेरेर चाहिँ पहिला जति पनि सिट आउँदैन, राजसभाले जहाँ जहाँ जित्यो आज के के चाहिँ गर्यो त भन्ने पनि छन्। अघि मैले भने एमाले र काङ्ग्रेसबाट दिक्क भएर त्यता भोट हाल्ने होलान्। पूर्वमा फेरि हर्क साम्पाङको पकड बलियो, राजसभाको मत आउँदैन। पूर्वमा हर्क साम्पाङ, मध्य र पश्चिममा राजसभा र बालेनको होला भन्ने त फेरि बालेनले पार्टी खोल्छ भन्ने टुङ्गो पनि छैन, सायद अब त्यो नखोल्ला होइन।
होइन, बालेनजीको टार्गेट भनेको चाहिँ यो स्थानीय चुनावमा क्लिन स्विप गर्ने, स्थानीय निकायहरू कब्जा गर्ने छ भन्ने सुनेको छु। यो निर्वाचनसम्म उहाँ मेयरमा दोहोरिने चाहना छ भन्छ।
हजुर हजुर। फेरि कतिपयले स्थानीय चुनावमा पनि मेयर पनि फेरि उठ्यो भने मेयर पद पनि जित्दैन बालेनले भनेर पनि धेरैले विश्लेषण गरेका छन्। त्यो जित्छ जित्दैन त्यो त नतिजाले देखाउला होइन।
हेरौँ,
अब यदि राम्रो काम गरे, बालेनले राम्रो काम गरेको छ भने जित्ला, नराम्रो काम गरेको छ भने नजित्ला।
जित्नु होला, जित्नु होला, आशा गरौँ।
त्यो त अब आम भोटरले जनताले भन्ने कुरा हुन्, आउनै लाग्या हुन्।
अब आउनै लाग्यो नि चुनाव, एक वर्षपछि आइहाल्छ।
तर प्रत्यक्ष हेर्दाखेरि काठमाडौँमा त्यति हुनुपर्ने विकास भएको छैन। यहाँनिर भत्काउने काम गर्नुभएको छ, थुप्रै ठाउँ भत्काउनु भएको छ, तर उहाँको बजेटको आकार अनुसार काम भएको छैन। त्यो चाहिँ हामी पनि स्वीकार्छौँ, भन्छौँ पनि, किन उहाँ 25.5 अरब 26 अरबको बजेट छ, 26 अरबले तपाईँको यहाँ भत्काउने काम गर्नुभएको छ, अरू केही पनि गर्नुभएको छैन। उहाँले दुई चारवटा त्यो पार्टीहरू बनाउनु भएको, फलैचाहरू बनाउनु भएको छ होइन, त्यस्तो छ। अब तपाईँले भन्नुभयो एकताको कुरा, एकता सम्भव छ त सर?
मजाले छ, किन छैन? लाइक माइन्डेड नयाँ पार्टीको बिचमा अहिले तत्काल नहोला, एकता भनेको चुनावी तालमेल पनि हुनसक्छ नि त, मोर्चा पनि हुनसक्छ नि त।
तर कतिपयले के भन्छन् भने यदि हर्क र रवि मिल्यो भने हाम्रो के अर्थ, हामी तपाईँ हर्कलाई समर्थनै गर्दैनौँ भनेर कति समर्थनले भनेको मैले मेरै कानले सुनेको छु क्या।
होइन, त्यो त स्कुलिङमा डिपेन्ड गर्छ। पहिला यस्तो नि, माओवादी र एमाले मिल्यो भने हामी पार्टी छोड्छौँ भन्थे। यो त नेता नेता नमिलेर न नेकपा फुट्या हो, नेकपा त बन्या हो नि त।
हो।
के हुँदो रहेछ भने आखिर अहिले गुनासो गरे पनि आखिर होइन, अब मिलेर जानुपर्ने रहेछ नयाँ भन्ने भावना पलाइहाल्छ क्या। 2-5% मान्छे स्वतः निष्क्रिय होला, तर शक्ति त अजङ्ग हुन्छ नि। जस्तो सह अध्यक्षको रूपमा हर्क साम्पाङ जानु हो भने त्यो पार्टी तपाईँको नसोचेको प्रगति गरेर जान सक्ने हुनाले
होइन, त्यो तपाईँको क्षणिक स्याम्पेथी मत चाहिँ आउला, तर राजसभाले कामको हिसाबले त गरेको छैन भन्ने पनि धेरै छन् क्या।
यस्तो नि। अब ऊ नन टेस्टेड शक्ति होला के होला, उसको बारेमा टेस्ट गर्न बाँकी होला भनेर जनताले बेनिफिट अफ डाउट लिएका छन्।
हजुर।
र तपाईँले भने जस्तो कतै अब यो अहिलेको फ्रस्ट्रेसनको कारण मतदानको प्रक्रिया, अब यो मैले देखिरहेको छु डाक्टर लेखजङ थापा उम्मेदवारको रूपमा डिक्लेयर हुनुभएको छ, उहाँको पारिवारिक स्ट्याटस पनि क्लियर भएको छ, बहुविवाह भन्दा पनि उहाँको डिभोर्स भएको रहेछ भन्ने क्लियर भइसकेपछि म नेकपा एमालेमा छु फिलहाल। मैले त नेकपा एमालेको तर्फबाट उठ्ने क्यान्डिडेटले अब राम्रो त्यहाँ विजय हासिल गर्नुपर्छ भन्ने सोध्छु। तर म तपाईँलाई फेरि के भन्दैछु भने अब नपत्याउनु खोलोले बगाउँछ। यदि रूपन्देहीमा राजसभाले क्लिन स्विप गर्यो भने नि यसको परिणाम आगामी चुनाव
तपाईँलाई के लाग्छ त्यो क्लिन स्विप गर्छ त्यहाँ?
अलिकति दलहरूको प्रभाव खस्किएको छ मूलधारको। अब हर्क साम्पाङज्यूको क्यान्डिडेट उठेर जित्ने अवस्था के कसो होला, बालेनजीको क्यान्डिडेट उठ्ने भनेको छ त्यहाँ के कसो होला म भन्न सक्दिनँ। अब राप्रपाको खासै गणना भएन, भले दीपक बोहराले जित्या हुन्। अब त्यो क्षेत्र फेरि के रहेछ भने अलरेडी डिभोर्सै नगरिकन दुईवटा श्रीमती भएकै मान्छेले जिते रहेछन् ती क्षेत्रमा, त्यो क्षेत्रमा।
ए अँ अँ
दीपक बोहराजीको पनि त्यही हो, स्वर्गवासी हुनु, श्रद्धाञ्जली छ।
अँ
त्यसै गरी तपाईँको यो उसको पनि त्यही हो नि त, बालकृष्ण खाँडजीको पनि त्यस्तै रहेछ।
अँ
त्यो भएको हुनाले अब त्यहाँको माटोले त्यस्तै मान्छे पचाउने हो कि भन्ने पनि एउटा ठट्टा चलिरहेको छ।
अँ अँ
जे होस्, मर्निङ सोच डे भने जस्तो अहिले यो चुनावमा नेपाली जनता के भने माओवादीलाई 64मा असाध्यै मन पराएर भोटिङ गरे होइन, देखाइदिउँ न त यिनीहरूलाई धेरै चोरीफोरी भयो मूलधारको दलहरू भनेर माओवादीलाई मौका दिएका हुन्।
हजुर, रासपाको ए ए
भले त्यो मौका 64मा उसले सदुपयोग गरेन।
अँ
यसपटक रविजी अब फेरि के छ भने नेपालको चुनावमा इमोसनल कार्ड प्रयोग धेरै हुन्छ, मिडिया मेनिपुलेसन हुन्छ, मिडिया म्यानेजमेन्ट हुन्छ, पब्लिकको माइन्ड ब्रेन वास गर्ने कुरा हुन्छ।
अँ
त्यसमा अहिले रासोपा एक नम्बरमा छ र उसले चुनावको स्ट्राटेजी यसरी तय गरेको छ।
अँ
सबभन्दा पहिला उसैले उम्मेदवार घोषणा गर्यो। हुन त पहिलो उम्मेदवार घोषणा गर्ने बित्तिकै पहिलो पञ्च मार्ने बित्तिकै रेसिङ जित्छ भन्ने उदाहरण होइन, त्यो मिलन लिम्बूले पनि देखाए।
हो, पहिलो हुन्छ भन्ने हुँदैन हो।
सबभन्दा पहिला त मिलनलाई घोषणा गरेका थिए, उनले जितेनन्।
अँ
त हेर्दै जाउँ न अब के हुन्छ। तर हो दुईटा कुरा हो, या त हर्क साम्पाङज्यूले एउटा दर आत्मविश्वास राखेर म आजको लागि राजनीति गर्दिनँ, 5मा 84 मात्रै आउँदैन, 89 पनि आउँछ, 89बाट 94 93 पनि आउँछ, म लामो समयको लङ रेसको घोडा भएर जान्छु, म सम्झौता गर्दिनँ, म स्वच्छ छवि कायम गरेर जान्छु भनेर त्यो ढङ्गले आउनु पर्यो। या त हेर्नुहोस् है, त्यो दह्रो आत्मविश्वास राखेर त्यसरी स्कुलिङ लाँदा सानो कम्युनिस्ट पार्टीबाटै ठुलो भएर झाङ्गिया हो।
ठुलो होइन। हर्क साम्पाङले भन्नुभएको छ कुनै पनि कुराको सफलता भनेकै निरन्तरता हो होइन, जसले निरन्तरता दिन सक्छ त्यो मात्रै हुन्छ। र मेरो पार्टीमा कोही पद पाउँछु कि कोही आर्थिक लाभ पाउँछु कि भनेर तपाईँ मेरो नजिक हुनुहुन्छ भने आजको दिनदेखि तपाईँ प्रश्न भन्नुभयो उहाँले, तपाईँ गेटबाट यो ढोकाबाट निस्किहाल्नुहोस्, यहाँ कोठाभित्र कोही हुनुहुन्छ भने मलाई पद चाहियो, मलाई लाभ चाहियो भन्ने तपाईँको मन आशय छ भने तपाईँको तुरुन्तै यहाँ गेट खुल्ला, ढोका खुल्ला छ, निस्केर जानुहोस् भनेर पनि भन्नुभएको छ। र तपाईँको अब निरन्तरता दियो भने बिस्तारै सफलता पाउन सकिन्छ। अहिले तपाईँको 84मा सबै पार्टी बालेन, हर्क, तपाईँको के अरे कुलमान, रवि सबै मिल्ने, ए 84मा त झ्याम्मो जो 2/3 बहुमत बनाउने सबै मिलेर, तर फेरि 85मा गएर चाहिँ सबै छिन्न भिन्न हुने, टुक्रा टुक्रा हुने, त्यो त मजा भएन। बरु बिस्तारै सङ्गठन बरु एक्लै सुन्नु न, एक्लै हिँड्ने, बरु एक्लै हिँड्ने तर हिँडिरहने, सफलताको केन्द्रबिन्दुमै पुगेर मात्रै यात्रा टुङ्ग्याउने।
होइन, मैले के देखिसकेँ भने पार्टी सुन्नु, अनि बालेनजीसँगको पार्टी एकताबारे के भन्नुभयो त? यो बुझेपछि म फेरि उ गर्छु।
हजुर होइन, बालेनजीको त कुरै भएन, किनभने बालेनजीको पार्टी खोल्ने कुरै छैन होइन, पार्टी खोल्नु चाहिँ के खोल्नुहुन्न।
उहाँले के बताउनु भयो? होइन,
हर्क साम्पाङले आउनुहोस् मिलेर काम गरौँ भनेर भन्नुभएको हो। बालेनले ठिकै छ पछि विचार गरौँ ल भन्ने तरिकाको उहाँको आफ्नै हो होइन। त्यही कारण पार्टी नै नखोल्ने, उहाँको गर्वै नबसेकोसँग त पार्टी एकता गरौँ पार्टी भन्ने कुरो त भएन।
अब यसो गरौँ,
कुलमानसँग पनि प्रस्ताव गरेकै हो। कुलमानको के छ भने तपाईँको कुलमान चाहिँ अब आफ्नै उज्यालो अभियान नेपाल भनेर चलाइरहनु भएको छ। फेरि उहाँ चाहिँ तपाईँको हर्क अब अहिले 84मा आफू आफू लडौँ अनि कसले कति कति सिट ल्याउँछन् अनि त्यसपछि एकता गऱ्यौँ त्यो हेरेर गरौँ भन्ने खुट्टो हेरेर चाहिँ नि अब त्यसको मापन गरौँ भन्ने तरिकाको पनि अलिक स्वार्थक भाव लिएर अगाडि हिँडेको पनि देखियो। कुलमानको पनि अब आफ्नै दम्ब होला, म पनि यत्रो पपुलर मान्छे वा धेरै मत ल्याइहाल्छु कि भन्ने पनि होला।
मै राष्ट्रपति हुन्छु, मै प्रधानमन्त्री हुन्छु भन्ने होला।
फेरि तपाईँको उहाँको आफ्नो दम्ब त छँदैछ। फेरि कुलमानमाथि धेरैवटा भ्रष्टाचारका मुद्दा पनि छ, अख्तियारमा भनेको सुनिन्छ होइन। अख्तियारमा मुद्दा धेरैवटा परिरहेको छ, विचाराधीन अवस्थामा होला, कोही के होला होइन, तेन्दुला हाइड्रोको कुराहरू होला, धुलीखेल जग्गा प्रकरणको कुरा होला, चिलिमी हाइड्रो पावरको के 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 बाहिर हल्ला आउँछ होइन, त्यो के के हो, भोलि के हुने हो, यो कारण पनि अरूसँग त्यस्तो मिलिरहेको छैन। अब हर्क साम्पाङ अब बरु एक्लै हिँड्ने, सिद्धान्त हिँड्ने, सत्यको बाटो हिँड्ने होइन, बरु चुनावी नजिकै केही छैन, तर आफ्नो एजेन्डा लिएर हिँड्ने।
यसो ल यसलाई यसो भनौँ, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा एक्लै पनि हिँड्न सकिन्छ। एक्लै भने मतलब उहाँले कसैसँग सहकार्य नगरी पनि म जान सक्छु भन्ने आत्मविश्वास दिनु एउटा राजनीतिक कर्मीको त्यो महान विशेषता हो। यो गुणले मान्छेलाई धेरै माथि पुर्याउँछ। माओ सेतुङले कम्युनिस्ट पार्टीमा दक्षिणपन्थीहरूलाई निकालेर उहाँले सीमित मान्छेको बिचबाट कम्युनिस्ट पार्टीलाई यति ठुलो बनाइदिनु भयो, आज सीसम्म आउँदा संसारको सबभन्दा ठुलो कम्युनिस्ट पार्टीको नेतृत्व चिनिया कम्युनिस्ट पार्टीले गरिरहेको छ, तपाईँले देखिरहनु भएको छ। भन्नाले पार्टीभित्रका विकृति विसङ्गतिहरूलाई धोई पखाली पनि गर्नुपर्छ र गलत मान्छेहरूलाई मौका दिनु हुँदैन भन्ने उहाँको जो एकदम महान सोच छ त्यसलाई स्यालुट गर्छु। मैले छाटकाट के बुझेँ भने चुनावी तालमेल र सहकार्यको ढोका बन्द नगर्ने होला उहाँले, मैले बुझेको।
हो।
जस्तो ठाउँ अनुसार एकछिनको लागि इलाममा अस्तिको चुनावको हिसाबले अब नयाँ शक्तिको रूपमा रासोपा सासोपा जम्मैले छोड्नुपर्ने हर्क साम्पाङलाई हो, धरानमा त्यता होला हो, उनीहरूसँग त्यसरी जहाँ रासोपाको प्रभाव बढी छ त्यहाँ उहाँहरूले रासोपालाई छोडिदिने होला, मैले बुझेको। जहाँ अब बालेनजीले त त्यसरी एक्टिभली पार्टिसिपेसन गर्नुहुन्न, जहाँ हर्कजीको प्रभाव छ त्यहाँ रासोपाले छोड्नुपर्ने गरी अन्डरस्ट्यान्डिङ भयो भने दुवै शक्तिको बिचमा राम्रै सिट आउला र चुनावी सरकार बनाउन हुनसक्छ। भोलि लार्जेस्ट पार्टी एकछिनको लागि रासोपा भयो, थर्ड पार्टी हर्क साम्पाङको भयो, थर्ड आदि इत्यादि, एकछिनको लागि सेकेन्ड थर्ड, त लार्जेस्ट पार्टीले सरकार गठन गर्छ भन्ने छैन नि। तेस्रो ठुलो पार्टीको प्रचण्ड प्रधानमन्त्री हुनुभयो, त्यसरी हर्क साम्पाङज्यूलाई लटरी लाग्न पनि सक्छ होइन, देश चलाउने।
हो।
मेरो विचारमा पार्टी एकता अहिले नगर्ने, watch and see, wait and see, तर अहिले सहकार्य गर्ने, तर पार्टी चाहिँ स्ट्रङ बनाएर जाने भन्ने उहाँको जुन डिटर्मिनेसन छ, जुन खालको सङ्कल्प छ, त्यसलाई मान्नुपर्छ। र हिजो भद्रकुमारी घले जस्तो पञ्चायत खाएर देश खाएर शेष भएकी बुढी आमै होइन, अब झन्डै झन्डै 100 वर्ष पुग्न लागेकी आमै, जसको भनिन्छ हरेक आशीर्वचनहरू भविष्यवाणी हुनसक्छ, उहाँले आशीर्वचन दिइसक्नु भएको छ। मेरो आँखाबाट आँसु पनि आयो, म पनि भावुक भएँ। र यो हिसाबले हेर्दा अहिलेको समयको निष्कलङ्क फिगर भने फेरि हर्क साम्पाङजी नै हो, नो डाउट।
होइन, उहाँले विगत पनि सम्झिनुभयो, विगतमा मेरो को थियो र एक्लै म माइक लिएर बोलिरहन्थेँ, सुन्ने कोही पनि हुँदैन थियो। उहाँले भन्नुहुन्छ तपाईँले सुन्नै पर्छ, जसरी पनि सुन्नै पर्छ। आज सानो माइक लिएर आएँ होला, आज सुन्नु भएन भने म भोलि अझ ठुलो माइक लिएर आउँछु अनि कराउँछु। कोही साथ दिने हुँदैन थियो। अन्त तपाईँको बाटो हिँड्ने मान्छेले मेरो भिडियो खिच्यो खिच्यो भाइ भन्दा पनि तपाईँलाई पक्रेर लान्छ, तपाईँलाई पक्रेर त म भिडियो खिच्दै लान्छ, म खिच्दिनँ भन्थ्यो। यस्तो अवस्थाबाट म आएको एक्लै सङ्घर्ष गर्दै गर्दै आएको भन्नुहुन्छ त।
होइन, मैले भेट्दा पनि उहाँ त एउटा साधारण सर्ट प्यान्ट लगाएको, अब अहिले उहाँको जीवनशैली केही चेन्ज छैन, उस्तै हुनुहुन्छ होला। कपालका रौँहरू अलिकति झऱ्यो होला, 2-4 वर्ष दुई चारवटा भोटो बढी फटाउनु भयो होला, जुत्ताको तलुवा खियाउनु भयो होला, तर उहाँको कुनै hi fi life style छैन। मैले भेट्दा पनि त्यस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ। सच्चा नेताको सिन्ड्रोम हो, उहाँको भविष्य उज्जवल छ।
होइन, अझै उहाँले के भन्नुभएको छ भन्दाखेरि मैले पनि चाहेको हो भने होइन राम्रो एउटा गाडीमा, सरकारी गाडीमा मजाले हिँड्न सक्थेँ होइन, 10-15 जना सेक्युरिटी लाएर हिँड्न सक्थेँ, व्यापारीहरूसँग साँठगाँठ गरेर म चाहिँ 2-4वटा घर बनाउन सक्थेँ।
मजैले एकदमै
जितेको 6 महिनासम्म त हरेक दिन निम्त आउँथ्यो मलाई, यहाँ आउनुहोस् यहाँ आउनुहोस्, यसो गरौँ उसो गरौँ भनेर। तर म जितेको भोलिपल्टदेखि म पानीमा कुद्न थालेँ होइन। म ऐस आराम भोग विलासको जीवन जिउन सक्थेँ होइन।
वाह,
म मेरो लक्ष्य मेरो मात्रै हो भने होइन, अब ए मेरो त जितिहालेँ, अब मलाई के पाउँछ र, 2-4वटा घर बनाउँथेँ म, तर म त्यो बाटो हिँडिनँ र मेरो टिम पनि त्यो बाटो नहिँडोस् भनेर भन्नुभएको छ क्या मैले।
एकदम राम्रो महान सोच हो उहाँको। यो सोचलाई म एकदम सलाम गर्छु। र हर्क साम्पाङज्यू वा हर्क साम्पाङज्यू जस्तै पवित्र भावनाका हजारौँ लाखौँ नरनारीहरूले देश बनाउने हो। आज देश बनाउने हुटुटी छ। मैले पनि किन उहाँलाई दिलैदेखि मन पराएको छु भने एउटा उखान छ कि नेपालीमा, हाँसको थानमा हाँस, बकुल्लाको थानमा बकुल्ला। मेरो र हर्क साम्पाङजीको काम गर्ने शैली, सोच, चिन्तन, देश बनाउने कुरामा धेरै समानता छ। म पनि त्यसै गरी स्वच्छ छवि कायम गर्नुपर्छ, राज्यको दोहन गर्नु हुँदैन, जनतालाई सताउनु हुँदैन, जनतालाई माया गर्नुपर्छ, विकासको खाका कोर्नुपर्छ, संस्कृतिको सम्वर्धन गर्नुपर्छ, राष्ट्रियता बलियो बनाउनुपर्छ र ठगी खानु हुँदैन भन्ने मान्यताको मान्छे हुनाले उहाँको र मेरो धेरै कुराहरू मिल्छ र म उहाँलाई एकदमै तारिफ गर्छु।
तपाईँले जस्तै हजुर, तपाईँले धेरै ठाउँमा तारिफ गरिरहनु भएको छ, बोलेर समर्थन गरिरहनु भएको छ, अस्ति श्रमदानमा पनि जानुभयो होइन।
मैले त्यहाँ गएर 5-6 हजार रुपियाँ मेरो खल्तीबाट निकालेर श्रमदातालाई ल खाजा खानु पनि भनेको छु।
तर टी सर्ट त फेरि त्यो दिनभन्दा फेरि त लाउनु भएको छैन नि होइन,
होइन, यस्तो हो कि कुनै पनि मूल्यवान चिज सही समयमा प्रयोग गर्नुपर्छ।
राख्नुपर्छ। ठिक छ। मैले यहाँ जोड्नु खोजेको चाहिँ तपाईँ के छ भने अब यति धेरै साथ समर्थन सपोर्ट गर्नुभएको छ, तर पार्टीमा आउने कुरो चाहिँ गर्नुहुन्न।
होइन, यस्तो हो क्या, मैले अघि नै तपाईँलाई एउटा कुरा निवेदन गरेँ, संसारमा केही सम्बन्धहरू राजनीतिक तहभन्दा माथि उठेका सम्बन्ध हुन्छन् र उहाँ र मेरो एउटा मित्रता भाव एकदमै गहन छ, सदाशयता छ।
सदाशयता मात्रै हो
र अब यस्तो हो, यो भविष्यको कुरो कसैले देखाएको छैन। अहिलेलाई मेरो उहाँलाई शुभकामना हमेसा छ, आशीर्वाद शुभकामना, अगाडि बढ्नुहोस्,
होइन? तपाईँभन्दा हर्क साम्पाङको पक्षमा तपाईँभन्दा पछि बोल्नेहरू अझ धेरै अगाडि बढिसके होइन?
ठिक छ, केही छैन, राम्रै हो।
उहाँहरू उहाँको पार्टीमा पनि पर्दै हुनुहुन्छ होइन?
होइन ठिक छ, त्यो राम्रो कुरा हो। मभन्दा चाहे अगाडि आउनुहोस्, उहाँहरू पछाडि।
तर तपाईँको चाहिँ खालि यो दोधारेपनले गर्दाखेरि तपाईँ पछि परेको भन्छन् क्या, यता जाउँ कि उता जाउँ, यसो गरौँ कि त्यसो गरौँ।
होइन, म कहिले होइन, त्यस्तो छैन, त्यस्तो छैन। मैले अब मलाई गाली ताली जे आए पनि म जुन राजनीतिक पार्टीमा छु, मेरो परिभाषा के भने पार्टी आफैमा गद्दार वा महान हुँदैन, त्यसका पात्र र प्रवृत्ति फेरिनुपर्छ। अहिले मैले सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू माझ किराँतको चेली भनेर आउनु भएको छ, उहाँ अत्यन्तै राम्रो हुनुहुन्छ, उहाँलाई साथ दिनुपर्छ भनेर मैले दिएको छु र उहाँको पनि हर्क साम्पाङज्यूप्रति सदाशयता छ।
तर नेकपा ठिक छ त्यो, तर नेकपा एमालेमा पनि त तपाईँको भविष्य राम्रो देखिँदैन
होइन, मैले हो हर्क साम्पाङज्यू र ममा समानता त्यही कुरामा छ, हामी सत्ताको लागि मरिहत्ती गरेर सम्झौता गरेर हिँड्दैनौँ।
होइन? जस्तै नेकपा एमाले भित्र चाहिँ के छ भने आन्तरिक प्रतिस्पर्धा धेरै होइन, त्यहाँनिर पार्टीभित्रकै बिच पनि तानातान हुने, प्रतिस्पर्धा हुने, म अगाडि जाने त अगाडि जाने, यसो गर्ने, यता ठेल्ने उता ठेल्ने, आन्तरिक प्रतिस्पर्धाले नै त्यहाँनिर समस्या हुन्छ।
होइन, इन्द्रजी, राजनीति भनेको नि संयोग र भाग्यको संयोजन हो।
त्यस कारणले हजुर
बडे बडे ठुला दिग्गज हस्ती पनि एकैछिनमा पराजय पछारिन्छन्, कमजोर ठानिएकाहरू पनि एकैचोटि आउँछन्। म मकवानपुर मल्टिपल कलेजमा टपर भएर पढिरहँदा मलाई आदर्श मान्ने महेश बर्तौलाजी त आज सचेतक हुनुहुन्छ, मेरै मित्र हो भगवतीजी, होइन?
हो
आजसम्म उहाँ विवाह नगरिकन आफ्नो राजनीतिक झन्डा उठाएर हिँड्नु भएको छ, स्वस्थ छविको उहाँ प्रशासन मन्त्री हुनुहुन्छ, सामान्य प्रशासन, होइन? त्यसकारण मैले भनेको राजनीतिमा अवसर कसलाई कतिखेर आउँछ थाहा हुँदैन र अवसरको पछाडि दौडिनु हुँदैन। कुरा यति हो कि भोलि राजनीतिक परिवेश अगाडि बढ्दै जाँदा सब नेपाली जनताहरू असल मान्छे एकताबद्ध भएर अगाडि जाने अवस्था आउन सक्छ।
हजुर। अब
अहिले मैले जस्तो भनौँ न, मैले अहिले आफ्नो के इमेज बदल्नु हुँदैन भने कमसेकम मैले आफ्नो धार त चेन्ज गरेको छैन नि, मैले राम्रो र राम्रो भन्न त पाउँछु नि। मैले कहिल्यै पनि हर्क साम्पाङज्यूले पार्टी खोल्दै हुनुहुन्छ, मलाई खोइ स्थान भनेको त छैन, म यसमा इमान्दार छु, म यो उहाँसँग यो डिमान्ड पनि गरेको छैन, म यो उहाँलाई शुभकामना दिएको छु, वैकल्पिक धार बनाउनुहोस्, तपाईँमा क्षमता छ, म राष्ट्रपति हुन्छु, म प्रधानमन्त्री हुन्छु, म देश चलाउँछु भन्न तपाईँले पाउनुहुन्छ भनेर मैले भनेकै छु। नम्बर एक। नम्बर दुई, अब म जहाँ छु मैले धेरै अवसरवादी नीति अप्नाएर अरूले प्रगति गरे भन्दैमा त्यसमा दौडिएर जानु पनि हुँदैन। तर होइन, अब मैले चाहिँ नेकपा एमालेलाई सधैँभरि समाइरहने, चुम्बाचाटी गरिरहने, माया गरिरहने, एमाले चाहिँ मलाई सधैँ छिची दूर दूर गर्छ भने भविष्यमा केही सोच्न सकिन्छ, त्यो समय आउन सक्छ।
होइन, अब तपाईँ बोल्नमा वाकपटुकता राम्रो, धारा प्रवाह बोल्न सक्नुहुन्छ, तर धेरैले मानेको, जानेको, गनेको पनि तपाईँलाई होइन, पनि एकदम इन्टेलेक्चुअल पर्सन भनेर पनि स्वयं हर्क साम्पाङले भन्नुहुन्छ र अरू थुप्रै नेकपा एमालेका नेताले भन्लान्, माओवादी केन्द्र, काङ्ग्रेस सबैले भन्लान्। तर तपाईँलाई के पर्यो भन्दाखेरि तपाईँसँग सम्बन्धै नभएको कोही फिल्मको समीक्षा गरिदिने, कोही श्रीमान श्रीमतीको झगडाको विषयमा बोलिदिने, कोही आर्थिक लेनदेनको विषयमा बोलिदिने, तपाईँको क्षेत्र भने त राजनीति हो, राजनीतिक क्षेत्रको विश्लेषण गर्नु, विचार दिनुहोस् होइन, त्यो ठिक छ। तर अब कोही फिल्ममा, कोही म्युजिक भिडियोको विषयमा, कोही के यो कारणले पनि यस्तो यो पुण्य गौतम पछि परेको भन्ने पनि कतिले भन्छन् कि यो हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, त्यसमा एउटा आंशिक सत्यता के छ भने मैले अब सुरु सुरुमा युट्युबको विकास हुँदा कतिपय जटिल पारिवारिक मुद्दा जो सामाजिक रूपमा आउँछन् त्यसलाई हल गर्नुपर्ने हुन्छ, किनभने परिवार र समाज मिलेरै राजनीतिक बन्ने हो, होइन? त्यसमा मेरो पहल कदमी थियो, तर त्यसमा मैले मेनिपुलेट गरिनँ। अब जहाँसम्म फिल्मको समीक्षा हो, इमान्दारीपूर्वक भन्छु, त्यो म अहिले पनि गर्छु। त्यो किन गर्छु भने नेपालमा करोडौँ लगानी फसेको हुन्छ, त्यो लगानी गरेका निर्माता निर्देशकहरूले मैले बोलिदिएर यदि उनीहरूको फिल्म प्रमोसन हुन्छ भने त्यसमा कुनै झगडा हुँदैन, काण्ड हुँदैन, केही हुँदैन।
होइन, कहिलेकाहीँ तपाईँको ठुलो दिल गर्नाले पनि मान्छे बिग्रिन्छ, पछि पर्छन् भन्छ क्या। तपाईँको यो त ठुलो दिल भयो, तपाईँले निर्माता निर्देशक मैले गर्दा केही उठ्छ भने भन्ने कुरो गर्नुभयो।
ठिकै छ।
अब यो ठुलो दिल गर्दाखेरि मान्छे आफै पछारिन्छ कि।
तर अब यस्तो अहिले मूलधारको रूपमा मैले कुनै पारिवारिक कुरो गरेको छैन, मैले त्यस्तो कुनै उ गरेको छैन। म एक त भिडियोमै कम आइरहेको छु अहिले, पुराना भिडियो उल्टाइ पल्टाइ कोल्टाइ गरेर ल्याउने काट्ने बेग्लै कुरा हो, तर अहिलेको सन्दर्भमा त्यो छैन। मेरो भिडियो या त मैले गरिब दुखी रोगी असहायलाई सहयोग गरेर आउँछ अहिले, या त तपाईँहरूसँग पोलिटिकल डिस्कोर्स गरेर आउँछ, या त यसो दुई चारजना भाइ बहिनीहरू छन् बेचरा, उनीहरू फिल्मी मान्छेले बोल्या भिडियो जाँदैन, अब चलिरहेको हुन्छ, कहिले बलिदानका कुरा आउँछन्, कहिले के आउँछन् र दाइ भन्छन्, र उनीहरूलाई म आफ्नो विचारहरू बुझेका कुरा दिन्छु। फेरि मेरो ज्ञान चाहिँ कुनै फिल्मी मान्छेको भन्दा कम छैन, मैले बुझेरै बोलेको हुन्छु।
हो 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 हो।
यो फिल्डमा पनि मेरो आफ्नो राम्रो नलेज छ।
तर थोरै चिजको भेल्यु बढी हुन्छ अरे होइन, त्यो कारणले पनि हिरा मोती किन भेल्यु छ सुन कि भन्दाखेरि त्यो थोरै छ।
अहिले त्यही भएर म थोरै थोरै आइरहेको छु नि त, अहिले एकदम थोरै छ।
तपाईँले कन्ट्रोल गरेर बोल्ने हो भने अझै भेल्यु अझै यसको महत्त्व बढ्दै जान्थ्यो भन्ने हो।
हो होइन, अहिले मेरो एकदम मिनिमम गरेको छु नि त मैले।
हो, कन्ट्रोल गर्नुभएको छ। हुन्छ सर, यहाँले आफ्नो समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, thank you so much.